नेपाली चलचित्रको नयाँ बजारको खोजी र विदेशमा रहेका नेपालीहरूलाई सांस्कृतिक रूपमा जोड्ने प्रयास स्वरूप यही आगामी अक्टोबर 14 तारिक शुक्रबारदेखि संयुक्त अरब इमिरेट्समा नियमित रूपमा नेपाली चलचित्रहरू प्रदर्शन हुने भएका छन्। युएईका स्थानीय वितरकसँग सहकार्य गरी Concept Vision Film Production and Distribution नेपालले नेपाली चलचित्रलाई वैधानिक रूपमा युएईमा नियमित प्रदर्शन गर्न लागेको हो। प्रदर्शनको सुरुवातको दिन चलचित्र बिरबिक्रमलाई युएईका 9वटा सिनेमा हलमा प्रदर्शन गर्न लागि छ।
र मलाई मन परेको चिज म जसरी पनि हासिल गर्छु।
हँसिला निर्देशक मिलन चाम्सको निर्माण तथा निर्देशनमा तयार भएको चलचित्र बिरबिक्रमलाई स्थानीय दिउँसोको 3 बजेबाट बर्दुबई क्यारिफोर सिटी सेन्टरको भोक्स सिनेमा हल, अल्कुजको बलिहुड सिनेमा, त्यस्तै अबुधाबीको ग्रान्ड सफिर सिनेमा, अबुधाबीकै मुसाफाको नेसनल सिनेमा हल, अलायन सहरको स्टार सिनेमा हल, शारजाको स्टार सिनेप्लेक्स, अजमानको सिटी सेन्टर, रसल खमाको गल्फ सिनेमा र फुजेराको स्टार दानामा पनि नेपाली चलचित्र बिरबिक्रमले प्रदर्शन गर्न लागेको छ।
आफैसँग लडाइँमा हारेको मान्छे।
हारे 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 म त हारे।
गाउँको परिवेश र तीन साथीहरू बीचको सम्बन्धलाई विस्तार गर्ने कथा रहेको उक्त चलचित्रमा दयाहाङ राई, अनुप विक्रम शाही, अर्पण थापा, दिया पुन र नाजिर हुसेनको मुख्य भूमिका रहेको छ।
माया गर्छु म ग्वालेले भन्दा धेरै।